Guys, good morning. आज पुरा कुहिरो लागेर लास्टै जाडो छ। अब म आगो बाल्न गइरहेको छु। आगो बाल्दिने बुवा। कहाँ? त्यहाँ। घामको पहिलो किरण हुन्छ दायाँ बायाँ। घरमा गयो के धर सबै घरमा गयो। All right guys, finally झ्यास डराएको, बिहान बिहानै झ्यास डराइदिएको, किनकि आगो ताप्नु बाहना हुन्छ नि त। एकदम जाडो छ, सो कुहिरो धुसु लागेर पुरा जाडो छ क्या हाम्रो ठाउँमा चाहिँ अहिले। त्यसै कारणले झ्यास डराउने निउले आगो तापेको भनेर भन्नु नमिल्ने। यहाँ लगाएको थिएँ, यहाँदेखि माथि पुग्यो यार। ओ my God, डर लाग्दो भयो त अरे क्या। नसुने झै गरी मेरो। All right guys.
विधान दर्ता गर्नु पर्यो।
नमस्कार।
विधान बनाउनु पर्यो, त्यो काम चाहिँ।
अब नमस्कार, म शेरसिंह तपाईँहरू माझमा आज भाते कार्यक्रम लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रमको सभाध्यक्ष गर्दै हुनुहुन्छ निरज सुब्बा र साथमा म चाहिँ कलाकार परेको कारणले गर्दाखेरि भात खाने कार्यक्रममा तपाईँहरूलाई अब म भात खान गइरहेको छु।
स्वागत छ।
तपाईँहरूले चोखे नलाइदिनु होला चोचो।
हल्का हल्का रमाइलो।
हट, नयाँ क्वालिटी यो के अरे भैँसीको मासुलाई के भन्थ्यो?
भैँसी।
बफेलो, बफ हो। यो चाहिँ मुलाको अचार र ऊ मिसाको थेबे अचार। यो चाहिँ इस्कुसको जिब्री। अनि यो चाहिँ धानको भात
अनि दाल।
अनि दाल।
आफ्नो भाषाबाट भन्दा कन्तोक।
धानको भात त
कन्तक।
अचार तक्नु साइसा भन्न।
लाबुकको अचार।
नाम्बङ।
लाइटिङै पर्दैन।
लाइटिङ।
इन्जिनियर आउँछ अरे आज।
भात अलिक थोरै भएछ क्या त।
होइन।
नदेखेको अवस्था।
लेखिरहेछ।
मैले कसो भन्दै थियो, तिमीहरू त खालि मासु र भात खान्छौ, भिडियोमा लाउँछौ, तरुल पनि तिमीहरू मात्रै खान्छौ भन्दै थियो। इस्कुस र तरुल पनि।
हामी मासु भात खायो नि, ऊ दाल भात खाएर मोटाउँछ। दाल भातले मोटाउने ज्ञान हो नि त।
खालि मासु भात खान्छ शैली, जहिले पनि भिडियोमा लाउँछ भन्छ। यहाँ सुँगुर लगाएको थियो होला, यो पर लगेर मार्नु।
यो सुँगुरको मासुले त आज साह्रै दिनभरि दिगदार गराउँछ होला।
किन पात आएर?
कस्तो पात हुन्छ सुँगुरको मासुले?
कुन चाहिँ?
जिउ गलाउँछ क्या।
प्रेसर लो बनाउँछ।
छ्यार पो आउँछ।
यो त गाँडुमा थुरेको।
जिउ गलाउँछ। अल्छी न अल्छी ऊ बनाउँछ नि।
बदो बनाउँछ नि। त्यही त खसीको मासु मात्रै खानु, भैँसीको मासु मासु बदो, त्योभन्दा हाँसको खराब फेरि।
हाँस खराब।
मासु बदो, त्योभन्दा हाँसको खराब फेरि।
हाँस खराब। कसरी?
सुन्निन्छ।
झन् बदो हुन्छ, चिसो सुनिन्छ।
अन्त त्यो त चिसो।
हाँसले सुन्निन्छ। खानेले भैँसीको मासुभन्दा बाख्रा मासु राम्रो खसीको।
अन्त महँगो छ त।
महँगो पनि त्यो दबाई हुन्छ।
प्रेसर हाईलाई त खडै पार्छ फेरि।
अनि त्यो इन्जिनियरले जहाँ नापेर के गर्नु अरे त्यहाँनिर? ऊ इस्टिमेटर लाएर सम्याउनु।
इस्टिमेट दिन्छ कि त्यो अनुसार काम गर्नुपर्छ।
अन्त काम चाहिँ कस्तो गर्नु?
अब के को मागेको छ नि त्यहाँ, के बनाउने?
त्यो त भनेको त्यहाँ मलाई पनि खाजा खाने होला नि, पानी ल्याउने होला।
पार्टी मागेको छ, के मागेको छ?
त्यस बारेमा त अनि त्यो मस्तिर कामीको खेतमा चाहिँ हुनुपर्ने, त्यो कामीको खेत नाकिदिँदैन के?
कहाँ दिन्छ अर्काको राजनाम?
अनि कहाँ चाहिँ बनाउनु अनि तलतिर सम्याउँदा जम्मा मान्छेको हड्डी निस्किन्छ होला।
मान्छेको हड्डी खाने।
छ नि खालसा ठाउँ त्यो डाँडा मासतिर।
डाँडा मासतिर त त्यही त भनेको
त्यो 80,000 कस्तो हुन्छ र मेन्जो लास पिसाउने हुन्छ नि।
अनि कसले चाहिँ त्यहाँ दिन्छ राम्रो?
कामीको खेत छ, नभए त त्यहाँ त्यो बाटोदेखि माथितिर सम्याउँदा त त्यहाँ खाजा खाने ठाउँ त राम्रो हुन्थ्यो नि।
त्यो माथि त्यो जातिको जस्तो हुन्छ हौ, फलङ्गरको जस्तो लास बिसाउँछ त्यस्तो। यो कति लाखको अरे? ए काम दिँदैन त्यो पछि। त्यस्तो पछि झन् 5 लाखदेखि घटिको त काम दिँदैन। त्यो विधान दर्ता गर्दा र विधान बनाउँदा र खाता खोल्दै त्यो पैसा लगिन्छ, भुत्ता चाहिँ गर्नु त्यो त्यस्तो भइदिन्छ।
त्यसको अध्यक्ष चाहिँ को छ अरे?
त्यो पछि कहाँ गर्नु? समाधान कसरी हुन्छ भने गर्ने हो।
उसकै बुढी हो कि को पो भन्दै थियो। त्यो नरे होइन त्यो बोल्ने?
यस्तो सानो योजना काम दिँदैन।
मलाई कस्तो न्यालक्कै भयो, तेल बेसी भएछ भातमा रे ए मासुमा।
किन हालेको त अनि त्यो?
पारीको म
सिद्धो
माइनको गर्दा गर्दै वाक्क भएको।
Bye bye.
माथिबाट मजाले जानु।
5 मिनट 50 सेकेन्ड।
Young man guys, young man. ताप्लेजुङबाट ल्याएको young man, look guys.
अहिले हेर्न।
वाउ, अब यो मासु लोकल भैँसीको मासु हाम्रो आमाले यङ म्यान पकाइछिन्।
अब हामी तुम्बासँग मकबाङ गर्छ। यो भाइ र मेरो हो।
लैजा, भाइलाई एउटा, तँलाई एउटा।
Thank you, mummy. राल चुइसक्यो।
यहाँ।
तुम्बु लगाइदिएको आमाले।